हेलो नमस्कार। धेरै दिनपछि भिडियो बनाएको थिइनँ, एकदम म मौन बसिरहेको थिएँ। सामाजिक सञ्जालमा विभिन्न मेरा फोटाहरू आइरहेका थिए, यताउता त्यति हुँदै गर्दाखेरि पनि म केही बोलेको थिइनँ, शान्त रूपमा बसिरहेको थिएँ। आज म धेरै दिन पछाडि एउटा भिडियो लिएर आएको छु। खास के भएको थियो सबै कुरा म भन्छु है त। खास के भयो भन्दाखेरि जुन जेनजी आन्दोलन तपाईँहरू सबैलाई थाहा छँदैछ, अहिले देश कस्तो अवस्थामा छ के छ भन्ने कुरा मैले भन्नै पर्दैन, तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि जुन जेनजी आन्दोलन सेप्टेम्बर 8 मा भएको थियो होइन, म त्यतिखेर भनेको दमकमा, मेरो होम टाउन दमकमै थिएँ। अनि त्यहाँ बसिराख्दाखेरि भनेको जब जेनजी आन्दोलन हुने भनेर जुन पोस्टरहरू देखियो त्यस पछाडि मैले पनि सपोर्ट गरेको थिएँ क्या, किनकि जेनजीहरूको आवाज भनेको जुन नेपालमा भ्रष्टाचार भइरहेछ, बेतिथि भइरहेको छ, जुन नेपोकिड्स लगायत धेरै कुराहरू माग उठाउनु भएको थियो जुन चाहिँ जायज थियो होइन। अनि मैले पनि उहाँहरूलाई सपोर्ट गरिरहेको थिएँ, किनकि नेपालमा जुन रूपमा अहिले भ्रष्टाचार बढिरहेको छ, कुन रूपमा छ भन्ने कुरा मैले तपाईँहरूलाई भन्नु पर्दैन, सबैजनालाई थाहा छ। इन्टरनेसनल रिपोर्ट अनुसार पनि होइन भ्रष्टाचारमा नेपाल अगाडि नै छ, कति अगाडि छ त्यो भन्नै पर्दैन, सबैलाई थाहा छँदैछ होइन। अनि जुन त्यो सेप्टेम्बर 8 तारिकको दिन म पनि जब 10 बजीतिर दमकमा भेला हुने भनेर मैले पनि देखेको थिएँ, म पनि गएँ, लगभग 10:30 11 बजीतिर गएको थिएँ। जाँदाखेरि भनेको दमक चोकमा भनेको त्यहाँ सुरुमा भनेको एक दिशै हुनुहुन्थ्यो, गर्दा गर्दै गर्दा गर्दै त्यहाँ हजारौँमा उपस्थिति दमक चोकमा हुनुभयो क्या। अनि जब त्यहाँ नाराबाजी बज्न थाल्यो, भ्रष्टाचार अन्त्य गर्नु पर्यो, व्यतिथि भनेर म पनि त्यहाँ सँगसँगै छु, भिडियो खिचिरहेको छु। अनि त्यहाँ जब भइराख्दाखेरि भनेको त्यहाँ विभिन्न पत्रकार भाइहरू हुनुहुन्थ्यो, जुन हाम्रो आयोजनामा भनेर अरू अरू एकजना भाइ हुनुहुन्थ्यो, अनि पत्रकारहरू पनि हुनुहुन्थ्यो। जब त्यो आउट अफ कन्ट्रोल हुने भइसके पछाडि भनेको यो यिनीहरू सक्यो अब नगर्ने भनेर उहाँहरूले घोषणा गर्नुभयो होइन। अनि घोषणा गरिसके पछाडि सक्यो भनेर व्यतिथि यताउता तितर बितर भाइ बहिनीहरू त्यहाँ भयो होइन। भइसके पछाडि अह हुँदैन, अगाडि बढ्नुपर्छ, नगरपालिकासम्म जानुपर्छ भनेर जुन त्यो भिड अगाडि बढ्न थाल्यो जब त्यो गणतन्त्र चोकदेखि। अनि त्यो बढ्ने क्रममा भनेको अब दमक भनेको त केपी ओलीको घर होइन, मेरो छिमेकी पनि पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि त्यहाँ बढ्ने क्रममा भनेको त्यहाँ एउटा भिड जब अगाडि लागिरहेको थियो, उनीहरूले भनेको केपी ओलीको घर गएर घेर्नुपर्छ, फुटाउनुपर्छ, ढुङ्गा हान्नुपर्छ भनेर भिड अगाडि बढ्यो क्या। अनि त्यहाँ अगाडि बढिराख्दा भनेको अब मलाई धेरैजनाले चिन्नु पनि हुन्थ्यो, एज अब भिडियो बनाउने भएको हुनाले मैले भनेको अगाडि गएर हुँदैन, त्यहाँ जानु हुँदैन भनेर भन्ने मान्छे सुरुमा म हो क्या। पत्याउनु हुनु होला, सुरुमा यो भिडियो हेर्नुहोस्।
कता कता गयो? यता यता यता, लु लु तिनीहरूलाई रोक। यो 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 भाइहरूलाई रोक्नु, यो यो भाइहरूलाई रोक्नु। यताको बाटो माथि माथि ए सर। र अलिकति अहिले तनाव जस्तो पनि भयो, किनकि ठ्याक्कै यहाँ केपी शर्मा ओलीको घर, प्रधानमन्त्रीको घर दमकको ठ्याक्कै यहाँ थियो नि त। अनि घर जाने घर घेर्ने भनेर एकदमै भइसकेको थियो। फेरि यहाँ कन्भिन्स गरेर प्रहरी सरलाई भनेर सबैलाई छेकेर फेरि माथिको बाटो खास जाउँ भन्ने कुरा पनि हो, किनकि त्यहाँ गइसके पछाडि भनेको अर्कै रूप हुन्छ, कसले के गरिदिन्छ यत्रो हजारौँ मान्छेको बिचमा होइन एकजनाले।
देख्नुभयो नि यो भिडियो हो। जब त्यहाँ मैले केपी ओलीको घरमा ढुङ्गा हान्ने फुटाउने भनेर जब थाहा पाइसके पछाडि भनेको प्रहरीलाई भनेर त्यो अगाडि गएको भाइहरू त यस्तो यस्तो भन्दैछ नै भनिसके पछाडि त्यहाँबाट भिडलाई डाइभर्ट गरेर हामीहरूले नगरपालिकातिर त्यो बाटो हुँदै माथि लग्यो क्या। नभए केपी ओलीको घर तोड्ने फोड्ने भनेर भनेको थिएँ मैले, हुँदैन यस्तो हुँदैन भनेर। देख्नु पनि भिडियो त्यहाँ मैले बोलेको छु नि हो। त्यसरी त्यो भिडलाई हामीहरूले माथि लिएर गयौँ। अनि जब माथि लिएर गइसके पछाडि भनेको बीच बजार हुँदै एकदम शान्तिपूर्ण तरिकाले भिड अगाडि बढ्दै नगरपालिकासम्म पुग्यो। त्यहाँ पनि नाराबाजी एकदम चलिरहेको थियो र त्यो विद्यार्थीको हातमा भाइ बहिनी मलाई धेरैजनाले चिन्नु पर्ने हुन्थ्यो, कपीका डल्लाहरू थिए उनीहरू, किनकि विद्यार्थी हुने त हातमा कलम थियो, कपी थियो। त्यसरी आन्दोलनमा आएका म्याक्सिमम् जस्तो भाइ बहिनीहरू थिए। तर त्यो भिड भनेको एकैछिनमा यस्तो उर्ल्यो, यस्तो आउट अफ कन्ट्रोल भयो कि हेर्दा हेर्दै हेर्दा हेर्दै भनेको ठेलमठेलको स्थिति नगरपालिका अगाडि भयो। यो चाहिँ अघिल्लो दिनको कुरा है। त्यतिखेर भनेको अब नाम कता के के जोडेका छन् अहिले म क्रमशः भन्दै जान्छु होइन। अनि जब त्यहाँ ठेलमठेल भिडभाड भइसके पछाडि ढुङ्गा हानाहानको स्थिति आयो, त्यसपछि आफ्नो आफ्नो ज्यान जोगाएर भाग्न थाल्यो। अनि पुरै त्यहाँ त भनेको नगरपालिकाभित्रका सामान ल्याउने फोर्ने ढुङ्गा हानाहान यस्तो भयो कि अनि त्यतिखेर ढुङ्गा हान्दै गर्दाखेरि पनि भनेको हुँदैन, हामी त भनेको जेनजी भाइहरूलाई एकदम शान्तिपूर्ण तरिकाले सपोर्ट गर्न आएको मान्छे म हो। त्यसो हुँदाखेरि तिमीहरूले जे गर्यो भाइ गलत भयो भन्दै म त्यहाँ बोल्ने मान्छे सुरुमा म हो क्या। यो भिडियो हेर्नुहोस्।
नाना नाना भाइ हुँदैन, ल भाइ हुँदैन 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 भाइ, ल ढुङ्गा हाना ल भाइ, नाना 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 पुरै। बहिनी बहिनी यता, बहिनी यता, तिमीहरू यता
यता बोलाउनु, उ त्यो बहिनीहरूलाई नि बोलाउनु त।
बहिनी, उ त्यो बहिनीहरू, बहिनी बहिनी तिमीहरू उता जाऊ त, पछाडि जाऊ, पछाडि जाऊ, पछाडि।
This is not right.
हामी सपोर्ट गर्न आएको त यस्तो हुन्छ।
This is so wrong. This is so wrong. हामी पनि जब गरेर छोडी छोडी
हामी जेएनजी होइन, तर भाइहरूले राम्रो गर्दैछ, बहिनीहरूले सपोर्टको लागि आयो नि त यो त।
देख्नुभयो नि त्यहाँ भनेको मैले ढुङ्गा हान्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर त्यहाँ पनि भनेको छु मैले। अनि त्यहाँ जति पनि बहिनीहरू थिए, बहिनीहरूलाई भनेको नानीहरू तिमीहरू यता आऊ भनेर मैले पछाडिको बाटो हुँदै त्यो नानीहरूलाई विद्यार्थी भाइ बहिनीलाई भगाउने म पनि हो क्या त्यहाँनिर। अनि नगरपालिका तोड्नु हुँदैन भन्ने व्यक्ति म हो क्या अघिल्लो दिनको। त्यहाँ ठिक छ, त्यतिसम्म ठिकै छ, ढुङ्गा मुढा हुँदैछ। एकछिन पछाडि भनेको जब त्यो भिडमा मलाई धेरैजनाले चिन्नुहुन्थ्यो, सुमन दाई म तपाईँको फ्यान हो भनेर मसँग फोटो खिच्ने भाइ भनेको मेरो आँखै अगाडि ठक्क गोली लागेर त्यहाँ ढलेर उपचारको लागि लानु पर्यो क्या। हेर्नुहोस् यो भिडियो पनि
यो भाइलाई खुट्टामा अहिले गोली लागेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। दुई तिनजनालाई अलरेडी लागिसकेको छ खुट्टामा, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर गोली लागेको।
देख्नुभयो नि तपाईँले। हो, जो भाइ भनेको मसँग अगाडि बोलेर दाइ म तपाईँको फ्यान हो भनेर मसँग बोल्ने भाइ भनेको पुग्लो गोली लागेर त्यहाँ लडेर उपचारको लागि लग्यो। अनि त्यस पछाडि भनेको त जब गोली लागिसके पछाडि भनेको आउट अफ कन्ट्रोल, त्यहाँ कन्ट्रोल गर्ने अवस्था थिएन। बाइक साइक निकालेर सबै कुरा जलाए र त्यति गर्दाखेरि भनेको म त्यस पछाडि घर लागेँ, किनकि त्यो माहौलै यस्तो भयो कि अब त्यहाँ जति पनि त्यहाँ थिए होइन, जो जेनजीको सुरुमा विद्यार्थी, बिल्कुलै विद्यार्थीहरू हातमा कपी कलम बोकेर आएका विद्यार्थी भाइ बहिनी थिए। एकछिनमा गोली चलेर भकाभकी लड्न थालिसके पछाडि भनेको त्यहाँ उग्र रूप भयो क्या। अब त्यहाँ प्रहरीले पनि गोली चलाउने, त्यस पछाडि त्यहाँ भाइ बहिनीले पनि जे भेट्छन् उनीहरूले हान्ने, त्यो तरिकाको भइसके पछाडि म घर गएँ। त्यति बेरसम्म अब कति के देशमा कस्तो भयो केही कुरा थाहा छैन क्या। अनि जब घर गएँ, घर गइसके पछाडि भनेको अनि मात्र देख्यो क्या त्यो 14 वर्ष, 18 वर्ष, 20 वर्षका कलिला भाइ बहिनीहरूको कञ्चटमा ताकी ताकी जुन त्यो काठमाडौँको फोटोहरू, यो फोटो हेर्नु त, यस्तो अवस्था बेलुका देखिसके पछाडि मन कस्तो भयो होला। जबकि त्यो दिनसम्म म हुँदैन भनेर तपाईँले भिडियो हेर्नु भने सबै कुरा लागेको मान्छे क्या, बुझ्नुभयो नि। अनि जब त्यो फोटो देखिसके पछाडि रातभरि मलाई लाग्छ आम नेपालीहरूको कसैको पनि निन्द्रा लागेन होला त्यो दिन क्या, किनकि ती अबोध बालबालिकाहरू जो चाहिँ भनेको भ्रष्टाचार भयो, बेतिथि भयो, यस्तो हुनुहुँदैन भनेर गएका भाइ बहिनी विद्यार्थीहरू थिए नि त होइन। अनि त्यस्ता जो आफ्नो माग राखेका भाइ बहिनीहरूलाई जब सरकार राज्य पक्षबाट छानी छानी त्यसरी गोली हानिसके पछाडि भोलिपल्ट त सबैजना कस्तो उर्लेको र होइन, त्यहाँ त तपाईँको पनि मन रोएको थियो नि त्यतिखेर होइन, तपाईँ पनि सायद जानुभयो होला सडकमा। र भोलिपल्ट पनि म भनेको जब भिड यस्तो, अब काठमाडौँको अवस्था कस्तो भनेर 11 बजीदेखि पुरै आगो लाग्न थाले, के के भयो, नेताका घर जलाए, के भयो कसो भयो, त्यो थाहा पाइसके पछाडि अह बाहिर जानु हुँदैन भनेर घरदेखि मलाई जान पनि दिनु भएन, नभन्दै म गइनँ पनि क्या। अनि त्यो बिचमा भनेको म घरमै कोठामै बसिरहेको छु, नगरपालिका हाम्रो दमकको पनि जलाइएछ, त्यस पछाडि प्रहरी थाना पनि जलाइएछ, त्यस पछाडि केपी ओली प्रधानमन्त्रीको घर पनि दमकको पनि जलाइएछ। जुन घर जबकि अघिल्लो दिन भनेको मैले हुँदैन है, जलाउनु हुँदैन, ढुङ्गा मुन्डा हान्नु हुँदैन, नगरपालिका जलाउनु हुँदैन, हाम्रो सम्पत्ति भनेर रोक्ने मान्छे म हो क्या अघिल्लो दिन क्या। अनि अब भोलिपल्ट त जब त्यो भाइ बहिनीलाई त्यसरी हत्या राज्य पक्षबाट गरिसके पछाडि भने त्यो त आउट अफ कन्ट्रोल थामी नसक्नु भयो नि त होइन। अनि जब 4 बजीतिर सुनका कुरा पनि म जोड्छु है त, 4 बजीतिर जब सबै कुरा अलिकति अब शान्तिपूर्ण भयो, प्रहरीहरूले पनि हात हतियार नभए त पुरै गोली चलाचल थियो, के भयो के भयो अवस्था होइन। भइसके पछाडि 4 बजीतिर एउटा भिडियो मैले फेसबुक लाइभमा देखेँ क्या, कसैले भ्यू टावरमा तोडफोड भइरहेछ भनेर थाहा पाइसके पछाडि म बाइक लिएर सर भ्यू टावर गएँ। भ्यू टावर जाँदाखेरि भनेको पुरै सिसाहरू फुटाइरहेको थियो। अब त्यहाँ के, अनि मैले त्यहाँ गएर न त कसैलाई उस्काउनु न त यो जलाउनु पर्छ भन्नु, त्यहाँ भनेको भ्यू टावरको अवस्था यस्तो छ, जेनजीहरूले कब्जा गरेर अहिले यस्तो गरिरहेको छन् भनेर मैले भिडियो बनाएको, त्यति बनाएको हो क्या। अनि जब म त्यहाँ भ्यू टावरदेखि फर्केँ लगभग 6:30तिर भएको थियो होला, ठ्याक्क यो नयाँ आम्दा अगाडि ठ्याक्कै यता आइपुगेको थियो। अनि त्यहाँ भनेको जब यो सुनको कुरा आएको छ, यसरी यसरी मेयरको घर जलाइयो भनेर आयो। त्यसपछि जलाउने क्रममा भनेको यसरी सुन भेटियो भनेर कुनै एउटा लोकल न्युजले हालेको थियो क्या, एउटा होइन दुई चारवटा न्युजहरूले नि हालेका थिए। अनि त्यो देखिसके पछाडि मैले पनि यस्तो यस्तो भएछ है झापामा यस्तो भनेर मैले हालिदिएँ क्या त्यो न्युज, जबकि जुन मेरो गल्ती पनि हो, किनकि कुनै एउटा मैले लोकल न्युजमा देख्छु भने मेरो च्यानलबाट प्रसारण गर्छु भने त मैले त्यो आधिकारिक नभइकन हाल्नु, नबुझिकन हाल्नु, त्यो मेरो एकदम सरासर गल्ती हो। म एकदम माफी पनि माग्न चाहन्छु, मैले अस्ति पहिला पनि मागिसकेको छु, त्यति भएको खास कुरो होइन। तर अब के भइदियो भन्दाखेरि जब त्यो न्युज भोलिपल्टदेखि होइन भन्ने थाहा पाउने बित्तिकै मैले तुरन्त त्यो न्युज पनि डिलिट गरेँ। अनि नाम अब केमा जोडियो भन्दाखेरि दमकतिर पनि होइन, नगरपालिका जलाउनलाई यसले उस्काएको, यसले भनेको। अर्को कुरा भनेको भ्यू टावरमा पनि, त्यहाँ भ्यू टावरकै हुनुहुन्छ यताउता एक दुईजनाको मैले चिनेको पनि स्ट्याटस पनि देखिरहेको थिएँ होइन, यो आएर यसले उस्काएर, मैले कहाँ उस्काएको छु भिडियोमा, मैले कहाँ यो जलाओ, नगरपालिका जलाओ होइन, नगरपालिका त हुँदैन है, ढुङ्गामुढा हान्नु हुँदैन, केपी ओलीको घर जलाउनु हुँदैन भनेर रोक्ने मान्छे अघिल्लो दिन म होइन। तर यो सबैमा नाम जोडिरहेको थियो, ठिकै छ, अब उहाँहरूले जोड्नु आफ्नो ठाउँमा छ, तर मैले खिचेका भिडियोहरू तपाईँहरूलाई देखाइसकेँ, जबकि मैले हुँदैन भनेरै त्यतिखेर खिचेको। अनि अर्को कुरा भनेको देशका विभिन्न सम्पत्तिहरू जल्दाखेरि भनेको मैले अलिकति एक्साइटेड तरिकाले त्यतिखेर प्रस्तुत गरेको छु, किनकि मलाई के पीडा थियो भन्दाखेरि अघिल्लो दिन भनेको सुजन दाई म तपाईँको फ्यान हो भनेर जुन भाइ मसँग बोल्ने मान्छे पुक्लुक्क ढलेको यही आँखाले मैले देखेको थिएँ क्या। अनि काठमाडौँमा भनेको जबकि स्कुले ब्याग बोकेर 14 वर्ष 15 वर्षको नानी कन्सर्टमा गोली हानेर राज्य पक्षबाट लडाइएको त्यो आँखामा झलझली त्यो आँसुभित्र पीडा थियो क्या। अनि त्यो हुँदाखेरि भनेको त सरकारले गल्ती गर्यो भनेर तपाईँलाई पनि लागेको थिएन भन्नु त, कुरा यति नै भएको थियो, अरू केही पनि होइन। तर यहाँ त धेरै कुरामा नगरपालिका जलाउनेदेखि लिएर केपी ओलीको घर जलाउनेदेखि लिएर भ्यू टावर जलाउनदेखि लिएर सबै कुरामा त्यो हुन्छ नि, सबैले जोड्नुभयो। तर खास मैले हुँदैन भनेर भन्ने मान्छे नि म हो, जुन मैले भिडियो तपाईँहरूलाई देखाइसकेको छु। र योबाट एकदम मैले ठुलो एउटा गल्ती महसुस गर्छु, किनकि मैले जुन कति जानी नजानी अन्जानमा त्यो दिनको होइन, त्यो जुन 2 दिनको समय छ त्यतिखेर न्युजहरू आउँदाखेरि मैले भेरिफाई नगरिकन हालेँ, जुन एउटा गलत पनि भइदियो होइन। अनि त्यो भइराख्दा एकदम त्यो नबनेको भए हुन्थ्यो लागेको छ मलाई पनि, अब त्यतिखेर भनिगयो। तर मैले त्यहाँबाट एउटा ठुलो पाठ शिक्षा पनि सिकेँ क्या। अबदेखि भनेको न्युज भन्ने कुरा यति संवेदनशील हुँदो रहेछ नि। म खास त्यतिखेर न्युज भन्ने मान्छे त होइन, तर त्यतिखेर भनियो त्यो अवस्थामा होइन। अनि गाली गर्नुहोस्, गल्ती मबाट जानी नजानी केही कुरा गल्ती भएकै हो, भएको छ, तर आउने दिनमा अब यस्ता गल्तीहरू मबाट कहिले पनि जीवनमा मेरो च्यानलमा हालेका कुराहरू कुनै पनि आधारहीन अथवा भेरिफाइड हो कि होइन सुरुमा चेक गरेर मात्र हाल्छु। आउने दिनमा म कहिले पनि गल्ती गर्नेवाला छुइनँ, प्रतिबद्धता गर्छु। मान्छे नि हो, गल्ती भयो, माफ गरिदिनु होला है।